नेपाली नागरिक, प्रत्येक युवाहरू अब यो सरकारले गरेन, यो सरकारले चाहिँ व्यथिति गर्यो, यो सरकारले भ्रष्टाचार गर्यो, सरकारको अकर्मण्यताको विरुद्धमा अब हामी सचेत नागरिकहरू, हामी सचेत युवाहरू पक्कै पनि अब निरीह भएर बस्ने होइन। हामी सबै आफ्नो राजनीतिक मान्यताबाट माथि उठेर हामीले यो अत्याचारको विरुद्धमा, यो निकम्मा सरकारको विरुद्धमा चाहिँ हामीले यो पिसफुल प्रदर्शन चाहिँ आज हामीले गरेका छौँ। सम्पूर्ण युवा साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। यो भिड, यो हुल, यो त्यसै आएको होइन। सरकारले गरेको हरेक कुरा क्रियाकलाप अहिले हेर्नुहोस्, सरकारले 10 अर्ब खर्च भइसकेको भनेको छ। त्यो 10 अर्ब कहाँ गयो भन्ने कुराको हिसाब किताब यदि प्रधानमन्त्रीलाई चाहिँ कुनै एउटा माननीयले संसदमा माग्यो भने त्यो 10 अर्बको चिन्ता नगर्नुहोस् भन्ने खालको जवाब अहिले हामीले प्राप्त गरेका छौँ। हिजो मात्रै तपाईँको चाहिँ क्वारेन्टाइनको विषयमा संसदमा कुरा उठेको थियो। नेपालीहरूको त स्वस्फूर्त ढङ्गबाट प्रतिरोधात्मक क्षमताको पहिल्यैदेखि नै हुन्छ भन्ने कुराको जवाब सम्माननीय प्रधानमन्त्री भन्नेले कस्तो जवाब दियो? हामीले कस्तो प्रधानमन्त्री खोजेका थियौँ र कस्तो प्रधानमन्त्री हामीले प्राप्त गरेका छौँ? यो देशमा यति सचेत युवाहरू, यति पढेका युवाहरू, यति शिक्षित वर्गहरू हुँदाहुँदै पनि आज हामी मध्येका कोही चाहिँ नेतृत्वमा देख्न पाएका छैनौँ। आज हामीहरू युवाहरू विभिन्न राजनीतिक षड्यन्त्रको नाउँमा विदेशमा जानुपर्ने हाम्रो बाध्यता छ। खाडीमा हाम्रा दाजुभाइहरू गएर बालुवा चाल्न पर्ने हाम्रो बाध्यता छ। तर यी अनपढ नेताहरू, जसको कुनै शिक्षाको कुनै सर्टिफिकेट नभएकाहरू, यिनले यहाँ बसेर हामीमाथि चाहिँ राज गरेका छन्। म सम्पूर्ण युवा साथीहरूलाई, यहाँ उपस्थित युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यो मौन प्रोटेस्ट हो है।
हामीले त्यसरी
विशाल प्रदर्शनको एक घन्टाको समय यहीँ समाप्त भएको छ। हजारौँ युवाहरूको सहभागितामा यहाँ अझ प्लेकार्डसहित विशाल प्रदर्शन भइरहेको थियो भने यहाँ सुरक्षा व्यवस्था एकदम कडा पारिएको अवस्था रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत परिचालन गरिएको छ।
आजको युवा भोलिको सरकारको हकदार हुन्। त्यसैले आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण युवाहरूमा आजको हाम्रो यस सम्पूर्ण युवा एक नेतृत्व गर्न सक्षम क्षमता राख्दछ भनेर सरकारलाई खबरदारी गर्न आउनुभएको सम्पूर्ण युवाहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही अन्त्य हुन्छ भन्ने घोषणा गर्दछु। सम्पूर्ण युवा साथीभाइहरूमा आजको जस्तो जोस भोलि पनि राख्नु पर्दछ। युवा देशका कर्णधार हुन्, त्यसैले आजको भिडलाई हामीले शान्तिपूर्ण गरे तापनि भोलि यो सरकारले केही नराम्रो कदम गरे तामा हामी यसरी नै शान्तिपूर्ण गरेर अगाडि बढ्नेछौँ। हाम्रो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
सर, छोडिदिनु पर्यो नि त उहाँलाई। लास्टमा पुलिस।
तपाईँहरू देख्न सक्नुहुन्छ माहौल यहाँ तनावग्रस्त भइरहेको छ। हामी अहिले थोरै राष्ट्र ब्याङ्क चोकबाट माथि गइरहेका थियौँ भने अब फेरि यो माहौल प्रहरीले लाठीचार्ज गरिरहेको छ र
त्यतिखेर
जुलुस तितर बितर बाँड्नको लागि पुलिस दौडिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। वास्तवमा यहाँ शान्ति र्याली भइरहेको छ। जब पुलिस प्रशासन अगाडि बढिसकेपछि जनताहरू आक्रोशित भएर झन् तनावग्रस्तमा गइरहेको छ र दुईजनालाई प्रहरीले लैसकेको अवस्था छ भने यहाँ माहौल बिग्रिएको अवस्था छ। र यो पोखराको राष्ट्र ब्याङ्क चोकबाट देखाइरहेका छौँ। पोखराको राष्ट्र ब्याङ्क चोक, हामी पोखराको राष्ट्र ब्याङ्क चोकमा रहेका छौँ। र यो
त्यसको हनन गरिदिनु भयो हजुरहरूले, thank you.
हामीले यहाँ स्वास्थ्य सेवा भन्दा अरूको लागि भनेकै होइनौँ। PCR test quality क्वारेन्टाइनको लागि मात्र भनेको। हजुरलाई गर्न मन लाग्छ भने अर्को ठाउँ।
11 to 12 चुप लाग भन्नु, चुप लाग्यो नि म। 12 बजेपछि अब हाम्रो समय
बोल्नको लागि अर्को कार्यक्रम गर्नु होला, बोल्नको लागि अर्को कार्यक्रम गर्नु होला, बोल्नको लागि
प्रहरी एक्सनमा गएको देख्न सकिन्छ।
Silent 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 please silent. हाम्रो अनुरोध तपाईँहरू साइलेन्टमा चाहिँ, तपाईँहरू साइलेन्टमा गर्ने भनेको
तपाईँहरूको कार्यक्रम सिद्धिसकेको छ। हामीले अगाडि पनि रिक्वेस्ट गऱ्यौँ, यो लास्ट वार्निङ हो, अदरवाइज will arrest you है। Last warning please.
पर्यटन पनि आएको देख्न सक्नुहुन्छ र प्रहरी अगाडि बढिरहेको अवस्था छ। स्थिति तनावग्रस्त।
I can I can हामी दाइ,
You guys are mobilized, के? You guys are mobilized. Shailendra, you guys are mobilized. Sorry to say that.
म पपुलर छैन दाइ, उहाँहरू सबैले चिन्नु भएको छ। मैले 12 वर्षदेखि स्वतन्त्र युवा नागरिकको अनुसार नै गरेर आइरहेको छु।
र यतापट्टि पनि तपाईँहरू क्राउड देख्न सक्नुहुन्छ। र यहाँ झडपको स्थिति आइरहेको छ, झडपको स्थिति भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरी अगाडि आइरहेको छ र यहाँ झडपको स्थिति भइरहेको छ र यो लाइभ दृश्य देखाइरहेका छौँ। यताबाट प्रहरी अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। त्यसै गरी भिड अहिले अनियन्त्रित भइरहेको छ। प्रहरी अगाडि बढेसँगै यहाँको भिड अनियन्त्रित भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरी अहिले अगाडि बढिरहेको छ र यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ नारा लाउने काम भइरहेको छ र प्रहरी अगाडि बढिरहेको अवस्था रहेको छ र झडपको स्थिति आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाठीचार्ज हुँदैछ, लाठीचार्ज हुँदैछ, यहाँ ढुङ्गा प्रहार भइसकेको छ। यताबाट पनि आन्दोलन आइरहेको छ अनि यता प्रहरी दमनमा गइरहेको अवस्था रहेको छ र तपाईँहरूलाई हामीले लाइभ अपडेट दिइरहेका छौँ। हेर्नुहोस् यहाँ प्रहरी अगाडि बढिरहेको छ, यहाँ ठुलो झडपको स्थिति सिर्जना भइरहेको छ। ल हेर्नुहोस्, राष्ट्र ब्याङ्क चोकबाट अहिले प्रहरीले माहौल तितर बितर पार्ने क्रम अगाडि बढिरहेको छ। लाइभ भिडियो देखिरहनु भएको छ तपाईँहरूले। यहाँ भागाभागको स्थिति भइरहेको छ।
चेक गर्न सक्नुहुन्छ होइन। हामीले प्रेस विज्ञप्ति पनि हालेका थियौँ चाहिँ हाम्रो एजेन्डा यति हो, योभन्दा बाहिरको स्लोगानहरू पनि बोल्न पाइँदैन र आवाज उठाउन पाइँदैन भनेको थियौँ। हाम्रो 11देखि 12 बजीसम्मको समय थियो। 11देखि 12 बजीसम्म एकदमै राम्रो भयो। हामीले सोचे भन्दा चाहिँ ट्रिपलभन्दा बढी युवाहरू आउनुभयो होला होइन। त्यस पछाडि प्रोटेस्ट राम्रो भएको थियो। एक्कासी 12 बजे पछाडि चाहिँ योभन्दा यताको सेक्सनमा चाहिँ अब नेभी सङ्घको है साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यता हुनुहुन्थ्यो क्या। अनि हामी कन्ट्रोल गर्न ट्राई गरिरहेको थियौँ होइन। उहाँहरूलाई मैले राम्रोसँग रिक्वेस्ट गरेको थिएँ 2 दिन अगाडि चाहिँ, दाइ होइन यो पार्टीको होइन होइन, बहिनीले गर्न लागिरहेको अभियानमा चाहिँ तपाईँहरूले आएर मौन बसेर सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले यदि राजनीतिक तरिकाले कुनै आन्दोलन गर्नुहुन्छ भने बहिनीहरूलाई बोलाउनुहोस् होइन, मलाई एजेन्डा मन पऱ्यो भने म आउँछु, तर हामीले अर्गनाइज गरेकोमा चाहिँ एजेन्डा एउटा फिक्स छ होइन, त्यसमा आएर चाहिँ त्यसमा हिँडिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको थिएँ। तर यहाँ पछाडि ल केटा हो 12 बजे अब हो बोल्ने भनेर चाहिँ बोल्न थाल्नुभयो। मैले प्रहरी साथीहरूले पनि हामीलाई एकदमै राम्रोसँग सपोर्ट गर्नुभएको थियो है, एकदमै राम्रोसँग। त्यस पछाडि अब सबैजना यता यता दौडिन थाल्नुभयो, हामीलाई नै नराम्रो शब्दहरू बोल्न थाल्नुभयो, टक्क होस् भन्न थाल्नुभयो। हिजोसम्म बहिनी तपाईँको कार्यक्रममा आउन पाइन्छ भन्ने दाईहरू हुनुहुन्थ्यो, आज चाहिँ उहाँहरू आफैले टक्क होस् भन्न थाल्नुभयो। अब मैले भनेको क्वेसन को बोल्ने क्या यहाँ? जब एउटा न्युट्रल मास आउँछ फेरि अपोजिट पार्टीको आएर हामीलाई हस्तक्षेप गरिदिन्छ। हाम्रो त 11देखि 12 बजीको टाइम थियो नि त होइन, हामी त कति राम्रोसँग न्युट्रली गरेको थियौँ, हामी रिसर्च गरेर स्टडी गरेर आएको थियौँ। हामी भनिन्छ नि युवाहरू स्टडी नै गर्दैन यत्तिकै बोल्छ, हामी त हामीले जुन मास लिएर आएको थियौँ नि सबैजना स्टडी गरेर आउनुभएको थियो कि। तर पार्टीकोहरू हुनुहुन्छ, उहाँहरूलाई त एउटा बेनिफिट लिइदिउँ न यो प्रोटेस्टको भन्ने खालको छ नि त। त्यस्तो भयो, उहाँहरू अब जेलमा गएपछि करियर बन्छ भन्ने कुरा होला, जानुभयो, को को जानुभयो, हामीलाई मतलब
कति जति उपस्थिति थियो स्वतन्त्र युवाहरू, कति जति?
उपस्थिति स्वतन्त्रको चाहिँ सायद 150 थियो होला, 100 जति थियो कि
अनि
300 थियो, 300 थियो। तपाईँको उताको पुलदेखि स्टार्ट गरेर माथि सिमाञ्चल पुग्न पुग्न लाग्छ।
तपाईँहरूको गतिविधि आज जुन प्रदर्शन भयो, यसले चाहिँ अन्तिममा आएर तपाईँहरूले अर्को एउटा लेसन पनि लिनुभयो। भोलिका प्रदर्शनहरू हुन्छ या हुँदैन, भयो भने कसरी गर्ने?
हामी प्रदर्शनहरू हुन्छ है, प्रोटेस्टहरू चाहिँ अब हुन्छ, तर हामीले एउटा कुरा चाहिँ बुझ्यौँ, स्वतन्त्र तरिकाले गर्न खोज्दाखेरि चाहिँ गर्न नदिँदो रहेछन्। यहाँ चाहिँ कस्तो भने देश चाहिँ मजाले बिकिरहेको रहेछ यो कार्यकर्ताहरूमा के, यो पार्टी त्यो पार्टी भन्दिनँ, सबैको कार्यकर्ताहरू बढी हुनुहुँदैछ। यो आम युवाको आवाज सुन्दिने कुनै पनि ठाउँ नरहेछ। तपाईँको कलेजमा जानुहोस् राजनीति छ, तपाईँको कुनै संस्थामा जानुहोस् त्यहाँ राजनीति छ, सबै ठाउँमा आफ्नो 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 कार्यकर्ताहरू राख्नु भएको छ। हामी आम युवा जसले चाहिँ आफू पढेर लेखेर भोलि चाहिँ देशको लागि केही कन्ट्रिब्युसन गर्छु, विदेश जाँदिनँ भनेर बसेको छौँ नि, हाम्रो आवाज सुन्दिने यहाँ सरकार पनि छैन र कोही कार्यकर्ताहरू पनि हुनुहुन्न। म कुनै पनि पार्टी छैन यस्तो जसले साझा युवाहरूको, हाम्रो युवा न्युट्रल साझा भन्दा पनि आम नागरिकहरूको आवाज सुन्दिने कुनै पनि छैन यहाँ।
साझा भन्दा पनि आम नागरिक
आजको यो हाम्रो लेसन हो, एकदमै ठुलो लेसन त्यही हो।
ब्यानर चाहिँ कसरी बनाएर ल्याउनु भयो तपाईँहरूले? प्लेकार्डहरू आफू आफै लेखेर ल्याउनु भयो?
हजुर, प्ले कार्डमा म एउटा कुरा भन्छु, स्लोगानहरू हाम्रो मात्र थियो, हामीले चाहिँ तपाईँको PDF बनाएर दिएको थियो, योभन्दा बाहिरको स्लोगान कसैले पनि युज गर्न पाउँदैन र सायद युज पनि भएको थिएन।
कतिवटा थियो स्लोगनहरू,
स्लोगन हाम्रो लगभग हजुर 30 भन्दा बढी नै थियो।
हाम्रो कतिवटा थियो दिदी? धेरै नै थियो।
के के थियो त्यो विषय त्यसमा भनिदिनुहोस्।
त्यसमा सबै क्वालिटी क्वालिटी क्वारेन्टाइनको लागि अनि यो धारा 35 अन्तर्गत राइट टु हेल्थ केयर भन्ने चाहिँ नेपाल संविधान 2072को धारा 35 अनुसार सबैले स्वास्थ्य सेवामा चाहिँ पहुँच हुनुपर्छ सबैको।
मुख्य मुख्य
यसमा सुगम होस् कि दुर्गम क्षेत्र होस्, सबैमा स्वास्थ्य सेवा लागू हुनुपर्छ। अनि त्यसपछि विपन्न वर्ग होस् कि सम्पन्न वर्ग होस्, त्यसमा त्यो उनीहरूले पाउने जुन हेल्थ सर्भिस छ नि, हेल्थ सर्भिस सबैलाई एउटै हुनुपर्छ। भोलि बिहान गएर अहिले पेड क्वारेन्टाइनको पनि कुरा आएको छ, होटलहरूमा राख्ने भन्ने कुरा छ। ल हामी पनि मध्यमवर्गीय हुन् सबै, हामी यहाँ कसैको पनि एकदम धेरै धन सम्पत्ति केही पनि छैन। हामी यहाँ जति पनि आउनुभएको छ सबै आम नागरिकहरू हुनुहुन्छ। अनि त्यसपछि होइन एकछिन
यस्तो गरौँ न बरु, यो अलिक सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरिदिनु।
पेटले मात्र पाउने भयो नि त, पैसा हुनेले मात्र उपचार पाउने भयो, पैसा नहुने कि हामी मर्ने? हामी चाहिँ सधैँ कर तिरेर बसेका छौँ। अनि सबैले रेमिटेन्सको पनि पठाउनु भएको छ, तर उहाँहरूलाई खै त सुविधा छैन नि त। त्यसको लागि पनि स्वास्थ्य सेवा अन्तर्गत रहेर सबैलाई सेवा दिनु पर्यो भनेर क्वालिटी क्वारेन्टाइन अनि 100% PCR टेस्टको लागि माग गरेको। अहिले जुन RDT test गर्नुभएको छ त्यो RDT test चाहिँ कति पनि भ्यालिड छैन, त्यही भएर त्यो चाहिँ कम्प्लिट रूपमा खारेज हुनुपर्छ। अनि अघि उहाँले बहिनीले भनिसक्नुभयो जुन माइग्रेन्ट वर्करहरू आएर बोर्डरमा बसेको छ त्यहाँ पनि क्वारेन्टाइन सर्भिसको लागि मेन्टेन गरिराखेको छ, तर त्यो क्वारेन्टाइन सर्भिसमा WHOको मापदण्ड अनुसार चाहिँ केही पनि भएको छैन। त्यहाँनिर त्यो मान्छे थेग्न सक्ने भन्दा पनि धेरै नै मान्छेहरू राखेको छ एउटा भवनमा। त्यहाँनिर दिनदिनै उनीहरूको स्वास्थ्य सेवा चाहिँ चेक गर्नुपर्ने, त्यो चेक गरिएको पनि छैन। उनीहरूलाई दबाई पानी पनि दिनुपर्ने, त्यो पनि दिएको छैन। अनि त्यसपछि पौष्टिक आहार पनि दिनुपर्ने, जुन त्यो इम्युन सिस्टम बढाउने यो खाऊ भन्नुभएको छ नि हाम्रो प्रधानमन्त्रीज्यूले, सरकारज्यूले, त्यो जुन जुन उहाँहरूले यो यो कुरा हुनुपर्छ भन्नुभएको थियो त्यही कुरा त्यो सरकारी क्वारेन्टिनमा भएको छैन। त्यही भएर सबैलाई निम्न वर्ग होस् कि माथिल्लो वर्ग होस्, सुगम क्षेत्र होस् कि दुर्गम क्षेत्र होस्, सबैमा चाहिँ हाम्रो स्वास्थ्य सेवाको सरल पहुँच हुनु पर्यो, सर्वसुलभ ढङ्गमा चाहिँ सबैलाई प्रदान गरिदिनु पर्यो भन्नको लागि मात्रै यो हाम्रो आजको मौन शान्तिपूर्ण प्रदर्शन गरेको। हाम्रो यसमा हामीलाई यो प्रदर्शनबाट चाहिँ हामीले पछि गएर केही बेनिफिट ल्याउला भन्ने केही पनि छैन। अघि उहाँले भन्नुभयो नि त सबै राजनीतिक दलमा बाँडिनु भएको छ, कोही युवा पनि यहाँ स्वतन्त्र भएर नआएका रहेछन् होइन। हामी त स्वतन्त्र रूपमा बाँच्न चाहन्छौँ। अब हामीलाई कुनै पनि पार्टीमा चाहिँ बाँधेर नराखिदिनु होला। हाम्रो आवाज भनेको आम नागरिकको आवाज हो, जुन उहाँहरूले नेपाल संविधान 2072 अन्तर्गत जति पनि राइट टु प्रोटेस्ट भन्नुभएको छ, राइट टु इन्फर्मेसन भन्नुभएको छ, राइट टु हेल्थ केयर भन्नुभएको छ, राइट टु एजुकेसन भन्नुभएको छ, त्यो सबै हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिलेको विशेष माग भनेको राइट टु हेल्थ मात्र हो हाम्रो लागि, सबैको लागि।
एनी चेन्ज भोलिको प्रोग्रामहरूमा केही चेन्ज गरेर ल्याउनुहुन्छ, के हुन्छ त्यसमा?
हाम्रो यसको चेन्जमा चाहिँ हामी अब यो विक हो, यो चाहिँ फर्स्ट विक हो, फर्स्ट फेज हो। हामी अर्को फेजमा पनि गर्नेछौँ, सेकेन्ड विक पनि गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो अलिकति चेन्ज चाहिँ हुन्छ। त्यसमा सायद हामी अबदेखि चाहिँ कसैलाई पनि खबर गर्दैनौँ होला, हामी हजुरहरूलाई खबर गर्छौँ, किनभने हजुरहरू यसरी राम्रो राम्रो रूपमा आइदिनु भयो।
अनि हामी इन्ट्री गर्ने बेलामा कुनै पनि राजनीतिक पार्टी होइन, तपाईँको बेनिफिट लिन खोज्ने मान्छेहरूलाई चाहिँ अब चाहिँ इन्ट्री गर्दैनौँ होइन। राम्रोसँग बोलाउँदा उहाँहरूले यस्तो गरिदिनु भयो, अब चाहिँ होइन, अब चाहिँ हामी उहाँहरूलाई संलग्न गराउँदैनौँ। हामी आम युवाको चाहिँ यो अझै रहनेछ जबसम्म
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नमुना पोखरा अनलाइन टिभी। यो दृश्य जुन तपाईँहरूलाई हामीले अहिले देखाइरहेका छौँ यो काशीको जिप्रका अगाडिको दृश्य रहिरहेको छ। अर्थात् तपाईँहरूलाई बुझ्न सजिलोको रूपमा म भन्न चाहन्छु, यो पोखराको जिप्रका अगाडिको दृश्य रहेको छ। त्यसै गरी तपाईँहरूलाई हामीले केही दिन अगाडि यही चौतारीमा जुन जाजरकोट रुकुममा भएको काण्डको विरोधमा भएका विरोध प्रदर्शनका कार्यक्रमहरू देखाइरहेका थियौँ र आज यहाँ नन पोलिटिकल युवाहरू अर्थात् कुनै पनि पोलिटिक्समा नलागेको, आयोजक पनि कुनै पनि पोलिटिकल पार्टी नरहेको अवस्था रहिरहेको छ भने यहाँ आज शान्तिपूर्ण सरकारलाई दबाब दिने हिसाबले कार्यक्रमहरू आयोजना गरिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न प्याम्पलेटका सहित युवाहरू विरोध प्रदर्शनमा लागिरहनु भएको छ। यो असुरक्षित क्वारेन्टाइन कोरोनालाई नियन्त्रण दिए जस्तै हो भन्ने जस्ता नाराहरू यहाँ लगाइरहेको अवस्था छ। त्यसै गरी आज पोखरामा सुरक्षा व्यवस्था नि एकदम कडा पारिएको अवस्था रहेको छ। पोखराको रत्नचोकबाट गाडी प्रवेश गर्न दिएको छैन। त्यसै गरी बैदाम प्रहरी चौकीबाट पनि गाडी यता आउन दिएको छैन भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुलिसको भ्यान पनि आइरहेको अवस्था छ। यताबाट एक टोली नाराबाजीसहित आएको अवस्था छ भने यतापट्टि प्रहरीले एक टोलीलाई धपाइरहेको अवस्था छ। हामीले तपाईँहरूलाई र प्रहरी ब्याक आएको छ, सायद यो पछाडिको भिडलाई नियन्त्रण गर्नको लागि होला। तपाईँहरू देख्न सक्नुहुन्छ यताबाट र्याली आइरहेको छ, यतापट्टि फेरि प्रहरी अगाडि बढिरहेको अवस्था रहेको छ र यताबाट र्याली आइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँ स्थिति तनावग्रस्त हुन गइरहेको छ र अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हानाहानको स्थिति हुन लागिरहेको छ। अब यहाँ तपाईँहरू देखिरहनु भएको छ, लाइभ देखाइरहेका छौँ, तलबाट र्याली आइरहेको अवस्था रहेको छ। शान्तिपूर्ण कार्यक्रम भनिए तापनि यहाँ माहौल बिग्रिरहेको अवस्था छ भने तपाईँ हामी देख्न सक्छौँ यहाँ पोखरामा अहिले माहौल बिग्रिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरीले यहाँ माइकिङलाई यहाँ स्थिति तनावग्रस्त हुन लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र्याली अहिले तलतर्फ गइरहेको छ। दुईजनालाई गिरफ्तार गरिसकेको अवस्था छ र शान्तिपूर्ण कार्यक्रम भनिए तापनि कार्यक्रम अहिले झडपको स्थिति आएको तपाईँहरूलाई देखाइरहेका छौँ। र यो दृश्य हामी यति बेला पोखराको राष्ट्र ब्याङ्क चोकमा रहेका छौँ र शान्तिपूर्ण कार्यक्रम भनेर आयोजना गरिए तापनि आज यहाँ माहौल बिग्रिएर झडपको स्थिति आएको। तपाईँहरूलाई अहिले हामीले शान्तिपूर्ण कार्यक्रम देखाइरहेका थियौँ र एक्कासी माहौल बिग्रेर यो स्थिति यहाँ आइपुगेको छ। र यहाँ बिस्तारै भिड नियन्त्रण गर्ने कार्यक्रम भइरहेको छ र प्रहरी अहिले अगाडि बढिरहेको छ। र यो शान्तिपूर्ण विरोध प्रदर्शन हुँदाहुँदै एक घन्टाको समय सिद्धिएपछि यहाँ नाराबाजी सुरु भयो। आयोजकहरूले यो शान्तिपूर्ण र्याली हो, सरकारलाई प्याम्पलेटबाट हामी दबाब दिनेछौँ भन्ने हिसाबका कार्यक्रम आयोजना भए तापनि शान्तिपूर्ण कार्यक्रम एक घन्टाको थियो। समय अवधि भइसकिएपछि एक घन्टासम्म मौन कार्यक्रम भइरहेको थियो। त्यसपछि केही यहाँ आउनुभएका युवाहरूले सरकारको विरोधमा नाराबाजीका कार्यक्रमहरू लगाएर अगाडि बढ्ने क्रममा अनि यो माहौल एक्कासी झडपको स्थितिमा आइपुगेको थियो र तपाईँहरूलाई पनि हामीले लाइभ शान्तिपूर्ण कार्यक्रम देखाइरहेका थियौँ। र यो अकल्पनीय जुन अवस्था आइपुग्यो तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी राष्ट्र ब्याङ्क चोकबाट अगाडि बढेको अवस्था छ। अघिसम्म तपाईँहरूलाई राष्ट्र ब्याङ्क चोक देखाइरहेका थियौँ, त्यसपछि अब प्रहरीको टोली यति बेला अगाडि बढी रत्न चोकतर्फ सरिरहेको छ र प्रहरीले पनि घरमा सबैजना भित्र बस्न अनुरोध गर्दै यहाँको माहौल कन्ट्रोल गर्नेतर्फ अगाडि बढिरहेको छ।